फाइनली साथीहरू, म चाहिँ मेरो बुढालाई भेटिसकेँ। यहाँ कस्तो राम्रो ठाउँ रहेछ। ओ, कस्तो राम्रो फुल। हेलो साथीहरू, सेवा, नमस्ते, नमस्कार। म चाहिँ आइसकेँ तपाईँहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर साथीहरू। अनि कति दिनपछि आइसकेँ म तपाईँहरूको सामने। म चाहिँ आज कोहलपुर गइरहेको छु अनि डियर हस्बेन्डलाई भेट्न। अनि सो हतार हतार भिडियो बनाइरहेको छु साथीहरू। अनि आज चाहिँ म गइरहेको छु, के के हुन्छ त अनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। Let's see.
हिजोको त्यो बहिनीलाई भेटाउनु भयो कि?
फाइनली साथीहरू, म चाहिँ मेरो बुढालाई भेटिसकेँ। अनि अँगालो हाल्न नै भ्याइसक्यो मलाई मेरो बुढाले।
तिम्रै हात समाएर जुन छुने मन छ, सधैँभरि तिमीसँग सँगै हुने मन छ।
अनि यहाँ चाहिँ मैले यस्तो गार्डन देखेको थिइनँ, यहाँ कस्तो राम्रो रहेछ नि, फोटो खिचौँ न। कस्तो राम्रो रहेछ ए।
यहीँ त अनि महोत्सव लागेको।
हो? छ्या, थाहै थिएन। यहाँ हेर्नु कस्तो राम्रो रहेछ यो प्लान्टहरू, बिरुवाहरू। कसले मेरो कुरा गर्यो?
जापान।
अनि यस्तै छ जिन्दगानीमा। आज चाहिँ मेरो हस्बेन्ड ट्रायल दिन आउनुभएको थियो बाहिर, अनि त्यही भएर चाहिँ मलाई भेट्न बोलाइरहनु भएको थियो। अनि आएँ, मैले भेटिसकेँ मेरो बुढालाई कति महिनापछि नि। यस्तै छ साथीहरू जिन्दगानीमा, बुढा अन्तै बस्ने, बुढी घरतिर, अनि सँगै नभेट्ने। तिम्रो बुढीलाई केही नै खुवाउँदैनौ? भोकले ल्याङ हुन लागिसकेको छ, म त जिब्रो टोक्न लागिसकेको छ।
के खान्छ?
म पिज्जा। हामी चाहिँ खाजा खाएर अब हिँडेको घर। यतिको लागि भेट्न आएको मेरो बुढालाई, खोइ फोटो पनि खिचिदिएन, म त रिस मात्रै उठिरह।
टाइम छैन क्या मेरो।
यो नहुने रहेछ साथीहरू, भन्न मिलेन, भन्न मिल्ने भए त भनिदिइहाल्थ्यो। नहुने रहेछ। के रिसाएको हौ? यता हेर, किन रिसाएको? हाँस न त, यता हेरेर सानो।
यो जीवन तिम्रै जिम्मा।
त्यो चाहिँ फेक हाँस है, फेक स्माइल। यहाँ कस्तो राम्रो ठाउँ रहेछ, मलाई थाहै थिएन। यस्तो राम्रो ठाउँ रहेछ साथीहरू, थाहा भएको भए अघि नै आउँथेँ म। के भन्ने, यस्तो राम्रो छ कि। यहाँ चाहिँ हाम्रो गाउँको भाइ हुनुहुन्छ, अनि त्यही भएर भेटेर यहाँ कुरा गर्नुहुँदैछ। जाऊँ। ए, त्यहाँ छ। के गर्ने, यस्तै छ जिन्दगानीमा। उहाँ चाहिँ मेरो श्रीमान हो, अब जानुहुन्छ उतातिर, अनि म उतातिर, उहाँ उतातिर, उहाँ पूर्वतिर, म पश्चिमतिर। एउटा म चिज देखाउँछु ल तपाईँहरूलाई। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है त। लिनुहोस् हजुरको वालेट।
त्यो सुन्न भइसक्यो।
अब काहीँ पनि घुमिएन आज, यस्तै छ। बरु नभेटेको भए हुन्थ्यो है। है यतिकै। जुत्ता सोल किनेको। कहाँबाट चढ्छ? यहीँबाट?
त्यहाँबाट अर्को चढ्छु।
यहाँबाट लाँदैन?
यहाँबाट कहाँ जान्छ?
कहिले आउँछौ तिमी?
कसम त्यो गर कबुल जे होस्, त्यो बाचा गर जो अधुरो नहोस्।
गयो मेरो बुढा। हेर्छ कि हेर्दैन है मलाई फर्केर? फर्केर हेर्छ कि हेर्दैन है?
बाचा छ शिरमै हात राखेर जान्न छाडेर तिमीलाई कहिले।
फर्केर हेऱ्यो। जाने एकछिन न। जानु, म अर्को गाडीमा आउँछु। कहाँ पुगेछ?
भन्नु त।
ल के गर्दा? ना तेल पोखेछ।
केमा ठोक्यो?
मान्छेलाई त केही भएन नि। त्यो भए सिसा। ए, यो चाहिँ मेरो घर जाने बाटो हो। बल्ल आनन्द लाग्यो, शीतल भएर, धुम्म भएर। मेरो एकपट्टिको घाँटी त्यस्तो तातिएको छ, घाँटी बल्ल आनन्द। यहाँ हुनुहुन्छ बाटो विभाग क्लिनर। मेरो फोन चाहिँ यो अवस्थामा छ। आया, मेरो फोन।
ऊ चरायो, ऊ भागो। चरायो है। अगाडि यतातिर गयो। कस्तो राम्रो। यो झन् हरियो भएको बेला कस्तो राम्रो देखिन्छ होला यो अगाडि सिटमा बस्दा त।
भयङ्कर भयङ्कर।
यो निकुञ्जमा चाहिँ अगाडि सिट आजै बसेको कि यसरी अगाडि आएर यसरी बसेको। अरू बेला बसेको थिइनँ। अरू बेला बसेको भए त म भिडियो लिइहाल्थेँ। नो हरन। बबे आयो हो? बबै आयो। ओ, कस्तो राम्रो फुल।
अगाडि नै बसालिदिन्छ तिनजना उठ्ने।
गाउँ पुग्यो अब फाइनली, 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 फाइनली गाउँ पाकेर।
रेडी भइगयो।